जे जे बचेको छ त्यसलाई बचाउने प्रयासमा हुनुहुन्छ, जे जे काम लाग्ने छ त्यसलाई झिकेर उहाँहरूले चाहिँ सुरक्षित स्थानमा राख्दै हुनुहुन्छ।
ए मेरो क्याप त यहाँ रहेछ यार।
तपाईँको क्याप हो यो?
यो
युनिफर्म सबै जलेको हो?
सब जलाइदियो।
युनिफर्म छैन, कसैको पनि छैन, भनेको यो युनिफर्म नभएर आउट ड्रेसमा देखिया हो आज।
केही छैन। आउट ड्रेस पनि छैन, सब जलाइदिनु भयो, यति मात्रै हो।
यो चाहिँ काम लाग्ने रहेछ एउटा, बचेकोहरूलाई यसरी उहाँहरूले माथि लगेर सुरक्षित स्थानमा राख्दै हुनुहुन्छ।
युवाहरू अब जहाँ जहाँ हुनुहुन्छ अब त्यहाँ चाहिँ हेल्प गर्नुहोस् होइन।
हेर्न सक्नुहुन्छ सयौँ बाइकहरू यहाँ जलेका छन्, तिनीहरूलाई चाहिँ डोजरको माध्यमबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ पन्छाउने काम भइरहेको छ।
अफिसियल कामहरूको अभिलेखहरू अब केही पनि छैन। जुन हाम्रो कारवाहीको लागि खिचिने अब कागजपत्रहरू छ त्यो पनि शाखामा सबै पूर्ण रूपमै त्यहाँ भएको कम्प्युटर लगायत जम्मै कुराहरू चाहिँ अब ध्वस्त छ, कुनै पनि कागजपत्रहरू छैन।
एकजना यहाँ भाइ हुनुहुन्छ, उहाँ सहयोग गर्दै हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते।
तपाईँ ट्राफिक त होइन नि होइन?
होइन, म आम नागरिकै भनौँ।
ए के गरिदिँदै हुनुहुन्छ यहाँ?
अब अस्तिको जुन फोहोर भयो त्यही सफा गर्न हेल्प गरौँ भनेर आएको खासमा होइन। आफ्नो देश हो, अब आफ्नो देशको सम्पत्ति ट्राफिक भने पनि अब जति अब बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ गाली गरिन्छ, यहाँ त्यहाँ गरिन्छ, तर हाम्रै सुरक्षाको लागि उहाँहरू पनि खटिरहनु भएको हुन्छ। सो उहाँहरूलाई पनि बेसी गाह्रो नहोस् भनेर सानो मद्दत जस्तो गरौँ भनेर चाहिँ म
नहुनु त्यो भइहाल्यो।
हजुर, मसित अर्को दुईजना दाइ हुनुहुन्छ।
दर्शक पनि यति बेला हामी उपत्यका ट्राफिक प्रहरी कार्यालयमा छौँ। यति बेला तपाईँलाई देखाइरहेका छौँ यहाँ सरसफाइ भइरहेको छ। सम्पूर्ण ट्राफिक प्रहरीहरू यहाँ उत्रनु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जे जे बचेको छ त्यसलाई बचाउने प्रयासमा हुनुहुन्छ, जे जे काम लाग्ने छ त्यसलाई झिकेर उहाँहरूले चाहिँ सुरक्षित स्थानमा राख्दै हुनुहुन्छ। यो ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालय पूर्ण रूपमा जलेको छ। तपाईँले उतातिर जुन ट्राफिक प्रहरीहरू बस्नुहुन्छ त्यो त पूर्ण रूपमा जलेको छ भने यता यो चाहिँ मेट्रो एफएम भएको ट्राफिक प्रहरीको एफएम सञ्चालन गर्ने ठाउँ पनि पूर्ण रूपमा जलेको छ। हेर्न सक्नुहुन्छ यहाँ उहाँहरूले बचेको के के बचाउन सकिन्छ ती सामानहरू झिक्दै हुनुहुन्छ र यहाँ सहयोगीहरू पनि बोलाइएको छ। पूर्ण रूपमा नै यो जलेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। हेरौँ यहाँ उहाँहरूले के लिएर आउनुभएको छ। यी सामानहरूलाई चाहिँ उहाँहरूले झिकेर सुरक्षित भनेको यो त काम लाग्दैन होइन त? यो के हो? यो कबाडीलाई काम लाग्छ?
सबै कबाडीमा लाग्छ।
तपाईँहरूलाई काम लाग्छ कि के छ यसमा चाहिँ?
त्यही जलेको वायर सब
देख्नुहुन्छ यसरी। हेर्नुहोस्, यो चाहिँ काम लाग्ने रहेछ एउटा, बचेकोहरूलाई यसरी उहाँहरूले माथि लगेर सुरक्षित स्थानमा राख्दै हुनुहुन्छ। लगभग केही भूभाग ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयभित्रको केही भूभाग मात्रै जल्न बाँकी छ, अरू पूर्ण रूपमा जलेको छ। यहाँ ल्याएका मोटरसाइकलदेखि लिएर अन्य भेहिकलहरू पनि पूर्ण रूपमा जलेको छ। त्यो मात्र नभएर यो सँगै रहेको महानगर प्रहरीको एउटा सानो बिट पनि छ यहाँ, जसलाई इन्सपेक्टरले ह्यान्डल गरिराख्नु भएको थियो, त्यो पनि जलाइएको छ। यानि कि केही पनि बाँकी छैन यहाँ, जे जे बचेको छ त्यसलाई सबै मिलेर बचाउने काम भइरहेको छ। बिल बुक, ब्लू बुक जलेको छ, लाइसेन्स जलेको छ, गाडीहरू जलेको छ, सबै भग्नावशेषमा परिणत भएको छ। यो दृश्य तपाईँलाई हामीले यति बेला उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गीखानाबाट देखाइरहेका छौँ। दर्शकवृन्द,
अफिसको हकमा, स्ट्रक्चरहरूको हकमा, कम्प्युटरहरूको हकमा, स्रोत साधनकोहरूको हकमा, अब गाडीहरूको कुराहरू अब विभिन्न खरिद प्रक्रियाबाट चाहिँ सरकारले उपलब्ध गराउनु पर्ने होला, कम्प्युटरहरूको कुराहरू होला, अब हाम्रो माथि सिसी क्यामेराहरू हेर्ने मोनिटरहरू थिए, ती कुराहरू अब जलेका छन्। अब एफएमको पुरै अब जलेका छ, अब भवनहरू अब फर्निचरहरू आदि इत्यादि छैन। त्यो अब रिकभर हुनलाई त टाइम लाग्ला, तर हामीले बाहिर फिल्डमा गएर गर्नुपर्ने काममा चाहिँ हामी अब कुनै पनि कमी कमजोरी नहुने हिसाबले गर्छौँ। अब ती प्रविधिहरू जुटाउने कुराहरू, बिल्डिङहरू बन्ने कुराहरू, अरू साधन स्रोतहरू गर्ने कुराहरू त केही समय पक्कै पनि लाग्छ, किनभने त्यो अब विभिन्न प्रक्रियाबाट गुज्रेर बजेट छुट्याउनु पर्ला, त्यहाँ अब टेन्डर लाग्नु पर्ला, भवन बनाउनु पर्ला, सामान खरिद गरेर ल्याउनु पर्ला, विभिन्न कुराहरू होला। त्यो ट्राफिक प्रहरीको मात्रै हातमा अथवा तालुक प्रहरी प्रधान कार्यालयको मात्रै हातमा छैन त्यो। अब तर हामीले गर्नुपर्ने, प्रहरीले आफूले ड्युटी गर्नुपर्ने बाहिर आफूसँग भएको साधन स्रोत र जनशक्ति चाहिँ हामी अधिकतम प्रविधि नहोला हामीसँग, तर अरू स्रोत साधन केही मात्रामा होला र जनशक्ति चाहिँ हामी बाहिर सवारी आवागमन सुचारू गर्नको लागि चाहिँ पुरै खटिन्छौँ, हामी दिलो ज्यान दिएर लाग्छौँ।
यो प्राङ्गणमा रहेका जति पनि बाइकहरू थिए, स्कुटरहरू थिए, जसलाई अस्तिको आन्दोलनमा चाहिँ यसरी खण्डहर बनाइयो, जलाइयो र पूर्ण रूपमा क्षति भइसकेपछि यति बेला यो डोजरको माध्यमबाट चाहिँ यसलाई पन्छाउने काम भइरहेको छ। यो ट्राफिक कार्यालय अन्तर्गतका मातहतका जति पनि सबै कर्मचारीहरू फर्किनु भइसकेको छ, के छ खासमा?
त्यो पनि अब हामीहरू निकाल्दैछौँ, अब डाटाहरू निकाल्दैछौँ। अब केही ट्राफिक प्रहरी कर्मचारीहरू अब घाइते पनि हुनुभएको छ। अन्य कुराहरूको लागि हामी यहाँ डाटाहरू निकाल्दैछौँ। अब त्यो अब एकछिन विवरणहरू अहिले अब हामीहरू अब निकाल्दैछौँ। अब बिदाको को को हुनुहुन्थ्यो भन्ने कुराको रजिस्टर चलिरहेछ, अन्य अभिलेखहरू चलिरहेछ, सम्पर्क आउनेहरूको नामावली लिँदैछौँ। सबै कुराहरू अब बिस्तारै क्रमैसँग अब हामी दिन प्रतिदिन प्रगतिमा छौँ भनौँ न।
युवाहरू पनि समेटिए होइन त यहाँ?
हजुर हजुर हजुर।
म त ट्राफिक मात्र हुनुहुन्छ होला भने तपाईँलाई देखेर म आफै छक्क परेँ।
छक्क त पर्न नपर्ने कुरा, अरू पनि आउनुपर्ने हो खासमा। अब ठिकै छ, यो परिस्थिति देशको परिस्थिति अनुसार के के भइरहेछ त्यो अनुसारले
एकजनाको दुःखमा, एउटा नेपालीको दुःखमा अर्को नेपाली खुसी हुन सक्दैन भन्ने उदाहरण पनि हो नि, होइन?
त्यो सुखी हुने र दुखी हुने पाटो अहिले एकदमै जटिल छ कि, किनभने एक तरिकाले क्रान्ति भएको छ, खुसी हुने कुरा पनि हो, तर जुन तरिकाले हाम्रो यो संरचनाहरू होइन यो बिल्डिङहरू गएको छ त्यो तरिकाले दुःख पनि हुनुपर्छ। सो सुखी हुने दुःखी हुने दुइटै कामहरू कुराहरू छ, त्यसलाई अब कसरी चाहिँ हामीले प्रोसेस गर्छौँ, कसरी चाहिँ अघि बढ्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ अब बुझ्नुपर्छ।
सबैले साथ दिनु पर्यो यस्तो बेला, होइन?
हजुर,
के भन्न चाहनुहुन्छ युवाहरूलाई?
युवाहरू अब जहाँ जहाँ हुनुहुन्छ अब त्यहाँ चाहिँ हेल्प गर्नुहोस् होइन। सबै अब यो तोडफोडको कामहरू अब जे हुनुहुन्थ्यो भइहाल्यो, अब हस्तक्षेप भएर भयो या हामीले आफैले गऱ्यौँ, त्यो अब पहिला भइसकेको कामहरू छोडेर अब सुधार्ने काम या सरसफाइ गर्ने काम, देश बढाउने काम चाहिँ अघि बढे चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
अवश्य पनि हेर्न सक्नुहुन्छ, जेन-जी युवाहरू पनि आएर यहाँ साथ दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। यो जुन अस्तव्यस्त फुटेको टुटेको छ, यति बेला ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालयको अवस्था जीर्ण भएको छ। उहाँहरूले सकेको सहयोग गर्न सकिन्छ भनेर चाहिँ यहाँ उपस्थिति जनाउनु भएको छ र उहाँहरूले यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ। ब्लू बुक छैन, लाइसेन्स छैन, जुन समातिएकाहरू थिए तिनीहरूको अवस्था अब यहाँ लगभग खण्डहरमा परिणत भइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँले।
अहिले त हामीहरू अब बाहिर फिल्डमा पनि खटिरहेका छौँ संयुक्त रूपमा। अब नेपाली सेना अथवा सशस्त्र प्रहरी, सिभिल प्रहरीसँग एट्याचमा बसेर हामी बाहिर फिल्डमा पनि निस्किरहेका छौँ। अब भित्रको सरसफाइ पनि हामी गर्दैछौँ। अब भित्रको त अब तपाईँहरूले के के जलेको छ, के के भएको छ भन्ने कुराहरू सबै कुरा अब देख्नु भएको छ। यहाँ भित्र भएको अब सबै अब यहाँ भएको शिशु स्याहार, दिवा शिशु स्याहार थियो, अब ट्राफिक एफएम थियो, अब अरूदेखि बाहेक त्यो स्याहार केन्द्र, शिशु स्याहार केन्द्र शुद्ध जलेको छ। अब भित्रतिर सबै भएका सम्पूर्ण गाडीहरूमा आगो लगाएको छ। अब त्यो सबै नै अब जलेको छ, जुन तपाईँले अब देखि पनि सक्नु भएको छ। तर त्यसका बावजुद पनि हामीहरूले अब बाहिर अनिवार्य खटिनुपर्ने ठाउँहरूमा अहिले ट्राफिकको भोल्युम अलिक कम छ, त्यसका बावजुद पनि हामीले बाहिर फिल्डमा ड्युटीहरू खटाएका छौँ र भित्रको सरसफाइ पनि अब यहाँ कानुनी प्रक्रिया पुरा गरेर हामीले गर्ने कामहरू चाहिँ अब गर्दैछौँ। काम त हामीले अब गरिरहेछौँ, तर अब यहाँ गर्नुपर्ने कुराहरूमा अफिसियल कामहरूको अभिलेखहरू अब केही पनि छैन। जुन हाम्रो कारवाहीको लागि खिचिने अब कागजपत्रहरू छ त्यो पनि शाखामा सबै पूर्ण रूपमै त्यहाँ भएको कम्प्युटर लगायत जम्मै कुराहरू चाहिँ अब ध्वस्त छ, कुनै पनि कागजपत्रहरू छैन।
पूर्ण रूपमै नष्ट हो त्यो।
अब त्यसले गर्दा अभिलेखमा त छैन। अब पब्लिकहरू पनि अब यो सेवा लिन आउनु भएको छैन, कतिपय निषेधाज्ञा र कर्फ्यूको कारणले गर्दाखेरि पनि अब सहज रूपले पब्लिकहरूले त्यति सेवा त लिन आउनु भएको छैन। तर हामीले फिल्डमा निस्किने कामहरू गरिरहेको छौँ र अन्य अब हामीले यहाँबाट अब गर्नुपर्ने कुनै रजिस्टर राखेर केही कुराहरू आयो भने त्यो हेर्ने गर्ने कामहरू चाहिँ हामी अब गर्नलाई प्रयासरत छौँ। अब सेवा लिन ग्राहकहरू अथवा आउने सेवाग्राहीहरूलाई चाहिँ हामीले अब हामीले सक्ने सेवा चाहिँ हामीले दिन्छौँ।